दुई नम्बर प्रदेशको सत्ता साझेदार दल राष्ट्रिय जनता पार्टीले संविधान दिवस मनाएन, तर संघीय सरकारको सहयात्री र प्रदेश दुईमा सत्ताको नेतृत्व गरिरहेको संघीय समाजवादी फोरम भने मौन देखियो।
संविधानलाई स्वीकार गरेर तिनै तहको निर्वाचनमा सहभागी भएको र प्रदेश नम्बर 2 को सत्ता साझेदार राष्ट्रिय जनता पार्टीले संविधान दिवस मनाएन। देशका अन्य भागमा संविधान दिवस मनाइरहँदा प्रदेश 2 मा प्रदेश सरकारका मन्त्री नै विरोध कार्यक्रममा सहभागी भए।
आफ्नै कर्तव्यको पालना गर्नको लागि मैले यो संविधानको विरोधमा यो कालो दिवस मनाउँदै आएको छु। जबसम्म संविधानमा सुधार हुँदैन, परिवर्तन हुँदैन, तबसम्म यसको विरोध गर्दै रहन्छु।
तर मन्त्रालय मातहतका कर्मचारीले वृक्षारोपण गरेर दिवस मनाउँदा मुख्यमन्त्री र मन्त्री भने कार्यक्रममा गएनन्।
जुन संविधानको शपथ खाएर हामी जुन सरकारमा आयौँ, अब त्यही संविधानलाई हामी विरोध गर्नु भनेको एकदम त्यो जायज छैन त्यो कुरा।
संघीय सरकारको सहयात्री र प्रदेश 2 मा सत्ताको नेतृत्व गरिरहेको संघीय समाजवादी फोरमले भने सामाजिक सञ्जालमा विरोध जनाए पनि सडकमा भने विरोध गरेन। संविधान दिवसको अवसरमा सिके राउत समूहले पनि जनकपुरमा विरोध प्रदर्शन गर्नुका साथै श्रद्धाञ्जली सभा समेत आयोजन गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।